नेपालको 55 भन्दा पनि बढी जिल्लामा सलह देखियो र नेपालमा सलह अझ फेरि ठुलो सङ्ख्यामा आउँदैछ भन्ने कुरा कृषिविदहरूको भनाइ छ।
खानुभयो तपाईँहरूले?
हजुर,
18 सालमा नै खानुभयो तपाईँहरूले?
खाएको मैले 18 सालमा म 22 वर्षको थियो।
यसलाई तपाईँहरूको भाषामा के भन्छ अरे? तिरी कि के अरे?
तिरी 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 भन्छ।
तिरी। ल छोरी पनि खाने हो तिरी?
तिरी
हाँ, यता हेर त।
बहादुर तामाङको अनुसार सलह किरा 2016-17 सालतिर पनि आएको थियो र सलह किरालाई यसै गरी उहाँहरूले खानुभएको थियो।
छ यत्रो यत्रो कालो भएको फोटो छ धेरै, भर्खर म तल देखेको थिएँ। ल तिरी त एक बाटो भइहाल्यो।
उहाँलाई त्यो मिठो गरी सलह खाएको अनुभव अझै ताजै छ भनेर भन्नुहुन्छ र घरमा तरकारीको लागि सलह केलाउँदै हुनुहुन्छ।
ल ठिक छ। तर टाउको तान्दाखेरि स्वाट्ट भुँडीसम्म आउने छ। ल अनि के भयो त अनि?
म चाहिँ यो पखेर भने चाहिँ खान्छु होला, सक्छ होला, त्यो बुझाइ सक्दैन।
त्यो सुगाटारमा जाउँ, सुगाटारमा।
पूर्ण बिहान बाक्सै बोकेर गएको थियो
ए यो त पोसै पोसो रहेछ हेर्नु त।
खुट्टामा,
ल
गङ्गटा जस्तै हुन्छ अरे नि त।
यो खुर्सा यहाँ तिनले निकालिसकेको छैन।
सिद्धिनु, धेरै लिएर आएर ल।
है
तपाईँ नखाने?
के हुन्छ आएर
एकदम तागत लाग्ने, बलियो हुने, बुढो
भरे भरे एकै धोको ल्यायो नि बिगर्छ।
बुढो नहुने, तन्नेरी हुने।
रोक्दै जान्छ रे गएर यसले।
अब त हाम्रो ससुर तन्दिर हुन्छ यो खाएपछि है।
छैन,
मादन मुबा है, मादन मुबा मुवा
कमा
छैन जान्ने त।
खोइ यो त
अफ्रिकी मुलुकबाट निस्केर भारत हुँदै नेपाल पसेको
तिनीहरू म त सिमसिम ल्याएको।
समाउन नसक्ने छ कि तर घाममा
बाली नाली नोक्सान गर्ने किरा सलह नेपालको 60 भन्दा बढी जिल्लामा पुगिसकेको छ।
चिसोमा।
पूर्वदेखि पश्चिमसम्मका जिल्लाहरूमा पुगिसकेको भन्ने खबरहरू विभिन्न ठाउँबाट आएको छ। नेपालमा सलह शनिबारदेखि बिहिबारसम्म 80 देखि 90 लाखसम्म पसेको अनुमान छ। हाल यिनीहरू विखण्डन भएर यत्रतत्र छरिएका छन् र सलहको अझ थप झुन्ड आउन सक्ने सम्भावना पनि कायमै रहेको छ। सलहहरू नेपालमा बसेर फुल पार्न नसक्ने हुँदा यिनीहरू फुल पार्न र सन्तान जन्माउनको लागि यिनीहरू फेरि मरुभूमि नै फर्कनु पर्ने हुन्छ। यिनीहरूले यहाँ बच्चा जन्माउन सक्ने र यिनीहरू फेरि सलहहरू धेरै हुन सक्ने, यी वासस्थान बनाउने फेरि बच्चाहरू जन्माउने भन्ने चाहिँ रहँदैन। नेपालमा पसेको सबैभन्दा सानो झुन्ड 9 लाखको थियो। यो झुन्ड तितर बितर भएर अहिले दाङ, सल्यान, प्युठान, रुकुम, रोल्पातिर पुगेको छ। सलह किरा फटाउराको एक प्रजाति तिर एक झुन्ड हो, झन्डै देख्दाखेरि फटाउरा जस्तै हुन्छ। यसको एउटा झुन्डमा 8 करोड 4 देखि 8 करोडसम्मको फौज हुने गर्दछ र यो ठुलो सङ्ख्यामा यसले चाहिँ खेतीपाती वनस्पतिलाई नष्ट गर्न सक्ने किरा हो। यो किराले हरियो वनस्पति पातसहित डाँठ पनि खाइदिन्छ र यो सलहले प्रत्येक दिन आफ्नो तौल बराबरको वनस्पति खाने गर्दछ। जहाँ सलह देखिन्छ त्यहाँ चाहिँ तत्कालै आफ्नो स्थानीय निकाय, प्रहरी, कृषि केन्द्रमा चाहिँ प्रहरी कार्यालयमा जानकारी गराउन सरकारले आम नागरिकलाई अनुरोध गरेको छ। कुनै स्थानमा सलह देखा परेमा त्यो सलह कतातिर गइरहेको छ, त्यो सलह कति छ, त्यसको सूचनाहरू सम्बन्धित घर छेउछाउ टोल कतै सलहको ठुलो झुन्डहरू बसेमा, तपाईँको घर नजिकै आएमा, तपाईँको खेतबारीमा आएमा यो सलह भगाउनलाई भाँडाकुँडाहरू बजाउने, बाजा बजाउने, लाउडस्पिकर बजाउने, धुवाँ बाल्ने गरेर यो सलहलाई आफ्नो क्षेत्रमा नबसिकन अन्तै लखेट्न सक्नुहुनेछ। यसो गर्दाखेरि सलहहरू नजिकै नबसिकन टाढा जाने गर्दछ र टाढा भाग्न सघाउ पुग्नेछ। नर्सरी र करेसाबारीलाई चाहिँ छोपेर राख्नु हुन सम्पूर्णलाई अनुरोध गरिएको छ। यसो हुँदाखेरि करेसाबारीमा भएको, नर्सरीमा भएको वनस्पतिहरू फलफुल बिरुवाहरू यो सलहले खान सक्ने छैन। र आजभोलि भर्खरै रोपेको धान बारीमा पनि यो सलहले खाइदिने हुँदाखेरि धानबारीमा चाहिँ टन्न पानी राख्नु हुन र कुनै पनि टनेलहरू छ भने टनेलमा चाहिँ जालीले घेरेर सावधानी अपनाउनु हुन सम्पूर्णलाई अनुरोध गरिएको छ।
सल आयो है, सल उल्का आयो, उल्का सल।
यति बाक्लो सब पातमा बस्ने मात्रै जाँदा उतिखेर भेटिन्छन् यार।